समयको आफ्नै गति छ, समयसँगै चल्ने हामी। हरेक नेपालीको एउटै प्रश्न छ, रैतीबाट नागरिक बन्न पाउने कि नपाउने? कि जसो जसो पण्डित बाजे उसै उसै स्वाहा? फेसलेस फेसका प्रश्नहरूको विश्वासिलो उत्तर खोज्ने अभियानमा कार्यक्रम प्रश्न। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम प्रश्नको आजको श्रृङ्खलामा स्वागत छ। म अनिसा श्रेष्ठ। नेपाल यस्तो देश हो, चार जात 36 वर्णको साझा फुलबारी हो, जसलाई हामीले एकरूपता, समावेशिता र विभिन्न साम्प्रदायिकतालाई सम्हालेर अगाडि बढिरहेका छौँ। नेपालमा यस्ता रिचुअल्सहरू छन् जुन रिचुअल्सले धेरै ठाउँमा आफ्नो आफ्नो अस्तित्वलाई पनि कायम गरिरहेको छ। र यति बेला यी सँगसँगै नेपालमा सुनसरीमा एउटा जुन जातीय द्वन्द्व देखिएको छ र त्यो द्वन्द्वले देशमा एउटा चाहिँ शोकको घडी पनि आइरहेको छ। यसले गर्दा कतिपय अवस्थामा मानिसहरूले राजनीतिक प्रतिशोधका कारणले त्यस्तो भइरहेको भन्ने कुरा पनि आइरहेको छ। हामीले यी विषयलाई सकारात्मक म्यासेज दिनको लागि यति बेला मैले स्टुडियोमा आमन्त्रण गरेको छु र यो सँगसँगै कतिपय अवस्थामा यो जातीय साम्प्रदायिकतालाई नेपालले अँगालिरहेको अवस्था पनि हो। आज मैले यिनै विषयसँग कुराकानी गर्नको लागि विशेष गरी सुनसरीको घटना के हो, यसलाई चाहिँ कसरी जानुपर्छ लगायतका कुराहरू राख्नको लागि हामीले नेपाल मुस्लिम युवा समितिका अध्यक्ष अव्वास अलिमियालाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। म उहाँसँग विशेष गरी यिनै विषयसँग कुराकानी गर्छौँ र उहाँलाई स्टुडियोमा स्वागत गर्छु। नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, अस्सलाम वालेकुम।
सबैभन्दा पहिला त यति बेला हामी जुन हाम्रो देश सुनसरीबाट सुरु भएको घटनालाई अहिले यति बेला शोकको घडीमा परिवर्तन भएको छ, यिनै विषयसँग हामीले केही मेसेज दिन सक्छौँ कि भन्ने उद्देश्यले चाहिँ यो इन्टरभ्यू तयार गरेका छौँ। म पहिला यहाँलाई चाहिँ के सोध्न चाहन्छु भने अहिले देखिएको यो हिंसाको मुख्य कारण चाहिँ तपाईँले को विचारमा अथवा तपाईँलाई के हो जस्तो लाग्छ? यहीँबाट सुरुवात गरेँ म।
यहाँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त म एउटा कुरा भन्न चाहेँ व्यक्तिगत हिसाबले, यो मेरो यो समयमा यो सामाजिक कार्यहरू यो एउटा पदीय जिम्मेवारी बोकेको पहिलो, सम्भवतः पहिलो अन्तर्वार्ता हो टेलिभिजनको लागि। र यस्तो अवस्था आयो कि म एउटा सामाजिक व्यक्तित्व, तपाईँ एउटा सामाजिक व्यक्तित्व, हामी सबै त्यही नै हौँ र यसरी नै गरेर सामाजिक संस्थामा जोडिएर समाजभित्रका यो बिक्री विसङ्गतिहरूलाई चाहिँ उन्मूल गर्ने र युवाहरूलाई चाहिँ हामी प्रेरित गरेर अगाडि लाने भन्ने एउटा संस्था, हजुर, यो संस्थाले गर्छ।
तपाईँको संस्थाले गर्ने
र यही कुराहरूमा भएर भोलि यही समसामयिक विषयमा रहेर म कुनै दिन एउटा अन्तर्वार्ता दिउँला भनेको थिएँ, तर दुर्भाग्यवश देशको अवस्था, मैले यो पहिलो अन्तर्वार्ता आफ्नो दुःखद घटनाको लागि चाहिँ दिँदैछु। त्यसको लागि चाहिँ
सामाजिक सद्भाव कायम गर्नको लागि दिँदैछु भन्न खोज्नु,
एकदम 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 त्यही नै हो। तर सम्भवतः म दर्शकबिनहरूलाई यो भन्न चाहेँ, यो टाइममा म भावुक भएर यदि कहीँ कतै म डगमगायो भने यहाँहरूले चाहिँ त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिइदिनु होला। दुःख लाग्छ आफ्नो देशमा यो हामीले चाहिँ कस्तो भने छिमेकी मूलबाट बन्ने जुन मुभीहरू थियो त्यसमा मात्रै देखेको थियौँ यस्ता काल्पनिक पात्र, यस्ता यो धार्मिक द्वन्द्वहरू, सबै कुराहरू हामीले त्यो एउटा चलचित्रमा मात्रै देखेका थियौँ। तर यो रियालिटीमा हाम्रो चाहिँ देशभित्र भित्रिन्छ र यसरी चाहिँ हामी एक आपसमा लड्छौँ भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिइनँ। तर आज यो कुरा चाहिँ अब यसरी प्रत्यक्ष यसरी चाहिँ देख्ने सुन्ने गर्दाखेरि चाहिँ एकदमै दुःख लागेछ। म आम नेपाली दाजुभाइ, विशेष गरेर युवाहरू अलिकति चाहिँ एग्रेसिभ पनि हुन्छन्, उत्तेजित हुन्छन् र उहाँहरूलाई सजिलो पनि छ यो पोलिटिकल्ली कुराहरूबाट। यो जुन म कसैलाई पनि अङ्कित गरेर म चाहिँ दोष दिन चाहदिनँ, तर पनि मैले मेरो व्यक्तिगत हिसाबले बुझेअनुसार यो कुनै न कुनै राजनीतिक अथवा कुनै यस्ता चाहिँ सङ्गठन छन्, तिनले चाहिँ भड्काउने उक्साउने गरेर चाहिँ युवा जमातलाई चाहिँ प्रयोग गरिरहेका छन्। त्यसमा चाहिँ हाम्रा विशेष गरेर युवा साथीभाइहरूलाई म के भन्न चाहन्छु, म आफै युवा भएको हुनाले र एउटा युवा सङ्गठन नभनौँ, युवा समिति हो, सामाजिक संस्था हो, त्यसको कामै भनेको जिम्मेवारी भनेको युवाहरूलाई चाहिँ आउट अफ ट्र्याक भएका जुन गलत बाटोमा लागेका छन् तिनलाई चाहिँ सम्हालेर अगाडि लिएर आउने र उहाँहरूलाई म विशेष गरेर यही भन्न चाहन्छु कि यस्ता कठित, यस्ता यो जुन समाज देशलाई घातक हुने कामहरू युवाबाट कहिले पनि नहोस् र आउने दिनहरूमा एकदम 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 डेफिनेटली युवाहरूलाई विशेष गरेर
संयमता अपनाउनको लागि अनुरोध गर्नुहुन्छ। हाम्रो देश त अब एउटा चाहिँ जातीय हिसाबले पनि अब चार जात 36 वर्णको साझा फुलबारीको रूपमा चाहिँ नेपाललाई हेर्ने गरिन्छ। विभिन्न जात जात, विभिन्न समुदाय, विभिन्न संस्कृतिहरूको यो समग्र फुलबारी हो। यहाँनिर चाहिँ परापूर्वकालदेखि नै एउटा चाहिँ रहँदै आएको चाहिँ एउटा धार्मिक साम्प्रदायिक सहअस्तित्वलाई चाहिँ अहिलेको घटनालाई चाहिँ कतिको चुनौती दिएको जस्तो लाग्छ यहाँलाई?
चुनौती त व्यापक छ, व्यापक छ, चुनौती व्यापक छ। त्यसलाई फेस गर्ने पनि तपाईँ हामीहरू नै हो। विशेष गरेर अब अहिले छ नि लहर चलिरहेको छ, जस्तै देशमा एउटा युवा जमातै पलायन हुने अवस्था छ। जसरी यो सुने ढङ्गले बिस्तारै मैले चाहिँ त्यति म पोलिटिसियन मान्छे पनि परिनँ, म यति यो कुराहरू पनि बुझ्दिनँ राजनीतिक पाटोबाट, तर पनि आफ्नो व्यक्तिगत हिसाबले जुन मैले चाहिँ सोसियल मिडियामा न्युजहरूमा देखिरहेको हुन्छु, जुन तरिकाले चाहिँ युवाहरूलाई सरी
युवाहरूलाई चाहिँ परिचालन गरेर अहिले यति बेला यो घटनाले गर्दाखेरि चाहिँ
यस्तो यस्तो
सबै नेपालीलाई चाहिँ अहिले एउटा खालको दुःख पीडा, एउटा खालको चाहिँ छुट्टै खालको माहौल बनिरहेको छ जुन अहिलेसम्म हामीले देखेका थिएनौँ।
म त त्यसरी नै भन्छु, जस्तै यो सुनियोजित ढङ्गले गरिएको प्री प्लानिङ तर अहिलेबाट होइन, मतलब विगत लामो समयदेखि नै यो चाहिरहेका केही तत्त्वहरू थिए, तिनले गरेका कुराहरू हुन् जस्तो लाग्छ। त्यसरी नै सुनियोजित ढङ्गले युवाहरूलाई सबैभन्दा पहिला विदेश पलायन गराए, देशमा चाहिँ युवाहरूको जमातलाई कम गराए, ताकि भोलिको दिनमा यही कर्णधारहरूले त हो नि देशको सुरक्षा, समाजको सुरक्षा, सबै कुराहरू गर्ने। तर ती युवाहरूलाई चाहिँ धपाइएर यहाँ चाहिँ घुसपैठीको चाहिँ घुसपैठ गराएर यो द्वन्द्व मचाइयो जस्तो लाग्छ। र हुन पनि हाम्रा युवा जमातहरू त अहिले नेपालमा कमै त छन् नि, तपाईँ हामीले देखिरहेका छौँ, सामाजिक सञ्जाल सोसल मिडियाहरूको मार्फतबाट बुझिरहेको हुन्छौँ। दैनिकी दसौँ हजारको दरले चाहिँ युवाहरू चाहिँ विदेशी रहेका छन्। अब देशमा चाहिँ बुढाखाडा र केही सीमित युवाहरूले त अनि यो कुराहरूमा के नै गर्न सक्छ। र त्यस कारणले पनि म सम्पूर्ण युवाहरूलाई यो भन्न चाहन्छु, सम्भवतः आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो मातृभूमिलाई हामी सबैले माया गर्नुपर्छ। यसमा चाहिँ जात वाद समुदायमा बाँडिएर भन्दा पनि हामी समग्र नेपाली हौँ, नेपाली नै त हौँ नि, डेफिनेटली नेपाली हौँ।
नेपाली हौँ भन्ने
यसमा चाहिँ हामीले कसैलाई चाहिँ नेपाली हौँ भनेर चाहिँ जनाइराख्नुपर्छ जस्तो लाग्दैन। हामी सम्पूर्ण नेपाली हौँ, यसमा जातमा विभाजन नहौँ, समूहमा सङ्गठनमा विभाजन नहौँ। समस्या परेको बेलामा र त्यस्ता समस्याहरू आइपरेको बेलामा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। र हामी युवाहरूलाई चाहिँ म व्यक्तिगत तर्फबाट भन्छु, यस्ता कथित र यो हावादारी कुराहरू सामाजिक सञ्जालको माध्यमबाट फैलाएका भ्रामिक कुराहरू होस् या कुनै पनि कुराहरूबाट यो धार्मिक लडाइँ अथवा व्यक्तिगत म चाहिँ कसरी यो कुरालाई जोड्न चाहन्छु भनेदेखि मेरो आफ्नो व्यक्तिगत धारणा भयो त्यसमा। सुरुमा चाहिँ यसलाई चाहिँ त हामीले हेर्दा सरस्वती त यो व्यक्तिको भनाभन र व्यक्तिको भनाभनबाट सुरु भएको वाद विवाद भयो, त्यसपछि झैझगडा भयो होला, त्यसलाई समूहमा दियो,
सुरु भएको देखिन्छ। त्यो व्यक्तिगत भनाभन हुनु, झगडा हुनु त स्वाभाविक हो भनेर हेर्ने भयो नि त।
स्वाभाविक हो नि, त्यसरी हेर्नुपर्ने हो। त्यसरी हेर्दाखेरि त यो जुन अब होला ती कुनै न कसैले चाहेर नै त यो घटना एकदमै काल्पनिक हिसाबले होइन कि यसलाई घटाउनु प्रपञ्च रचिएको घटनालाई सरस्वती हेर्दा तपाईँ हामीले त्यसरी बुझ्नुपर्ने अवस्था मैले आफूले बुझ्छु, तपाईँले कसरी लिनुहुन्छ यसलाई। त्यसपछि चाहिँ यसलाई समूहको रूप दियो, समूहले पनि नभेटेपछि यसलाई चाहिँ धार्मिक रूप दिएर चाहिँ गरियो नि। यो त सोसल मिडियामा पनि देखिन्छ नि, सुरुको स्टार्टिङ फेजमा त्यही त छ, दुई समूहबिच झगडा भयो भनेर भनिएछ, त्यसले दुई समूह, त्यसपछि त्यो समूहसम्म आउँदासम्म कुनै पनि त्यहाँ प्रतिक्रियाहरू केही पनि छैन, कोही पनि उत्तेजना भइएको छैन, देशमा कुनै पनि ठाउँमा त्यस्तो खालको विरोधहरू भएको छैन।
दुई व्यक्ति, दुई समूह, त्यसपछि धार्मिक।
तर जब धर्मको नाममा चाहिँ त्यहाँ चाहिँ यो धर्मको यो जातिले त्यो जातिलाई चाहिँ यसरी हमला गर्यो भन्ने एउटा हुइम चलाइयो, त्यसपछि नै देशमा आगो बलेको त हो नि। मैले चाहिँ यसरी बुझ्छु। अब बाँकी हाम्रा युवा साथीभाइहरूले कसरी
अब जसै हुन्छ नि, अब कतिपय अवस्थामा हामीले यो अन्तर्वार्ता लिइरहँदाखेरि पनि हामीलाई एउटा मनमा चाहिँ छुट्टै खालको पीडा दर्द छ। यो सँगसँगै अब मुस्लिम समुदायको एउटा यङ जेनेरेसनको तपाईँले चाहिँ लिडिङ पनि गरिराख्नु भएको छ। अहिले यो घटनालाई चाहिँ केही त भनिसक्नु भएको छ, यो अवस्थालाई चाहिँ मुस्लिम समुदायले चाहिँ यो अवस्थालाई कसरी अनुभव गरेको छ?
वास्तवमा भन्नु पर्दाखेरि मेरो समुदायको मैले डिफेन्डिङ गर्दिनँ, म जे हो त्यो यथार्थ। म आज समाजभित्र पनि मेरो लडाइँ त्यही नै रहन्छ, मेरो आफ्नै समाजभित्र पनि हामी सचेत हुनुपर्छ, हैन, शिक्षित हुनुपर्छ र विकास हुनुपर्छ भन्ने मान्यता बोकेरै हिँडेको छु। विगत 77 सालबाट मैले युवा समितिको कार्यभार सम्हालेँ, त्यहाँदेखि लिएर आजसम्म भनेको 7 वर्षसम्म म लडाइँ लडिरहेको छु आफ्नो समुदायभित्र पनि। सिर्फ के को लागि त भन्दाखेरि हामी सबैको चाहिँ कल्याण हुनुपर्छ, विकास हुनुपर्छ, हामी शिक्षित हुनुपर्छ।
समाज शिक्षित हुनुपर्छ,
त्यो उद्देश्य, त्यो एजेन्डा बोकेर हिँडेको मान्छेले त डेफिनेटली देशको त कुभलो त चाहँदैन होला। म त्यही समुदायबाट, त्यही जातबाट, अहिले जुन जातीय कुराहरू आएछ म त्यहाँबाट बिलङ गर्छु। तर त्यो सबै कुराहरूलाई छोडेर म सबैभन्दा पहिला मानव हुँ, मानव पश्चात नेपाली पनि हुँ, अनि त्यसपछि मैले बल्ल धर्म, आफ्नो रीतिरिवाजलाई हेर्नु। तर अहिले यहाँ मान्छेलाई के भइराखेछ भने धर्मलाई धर्म लिएर आइएछ, त्यसलाई धर्मसँग जोडिएछ, मान्छेको सेन्टिमेन्टसँग खेलिएछ।
मान्छेभन्दा ठुलो हो धर्म हो भन्ने भयो।
त्यही कुराहरूले चाहिँ यो केही त्यस्ता तत्त्वहरू होलान् जसलाई यो चिजले बडा आनन्द दिन्छ र सत्ता मोह, कुर्सी मोहमा चाहिँ उहाँहरू लालायित हुनको लागि अब यसरी चाहिँ तपाईँ हामीलाई चाहिँ लडाइराखेको अवस्था हो जस्तो लाग्छ।
अनि अब कतिपय अवस्थामा तपाईँ अब एउटा नेतृत्व पनि गरिराख्नु भएको छ, यो धार्मिक तथा सामुदायिक नेताहरूसँग चाहिँ संवाद सहकार्य भइरहेको छ, त्यसको केही प्रभाव देख्नु भएको छ? विशेष गरी
मेरो व्यक्तिगत उसमा कि संस्थागत विषय
सङ्घ संस्थाको तर्फबाट चाहिँ नेताहरूसँग अथवा संवाद गर्ने, हामी चाहिँ यो काम गर्नुपर्छ भनेर अगाडि बढ्ने कुराहरू केही भएको छ?
त्यस्तो केही पनि छैन। एक त यो संस्था नै सामाजिक संस्था हो, यो कुनै पनि राजनीतिक पार्टीसँग जोडिएको संस्था होइन। हामी नितान्त विशुद्ध भनौँ नि, यसले चाहिँ सामाजिक सद्भाव बढाउने, यसमा चाहिँ युवाहरूलाई नै विशेष गरेर लक्षित गर्ने उद्देश्यका साथमै जन्म भएको संस्था हो नेपाल मुस्लिम युवा समिति। त्यसकारण पनि यो कुनै पोलिटिकल्ली एजेन्डा लिएर अथवा कुनै राजनीतिज्ञ व्यक्तिहरूसँग हेर्नुहोस्
त्यो भन्दा नि अहिलेको जुन चाहिँ यो घटना भइसके पछाडि त समाजमा मिलेर बस्नु, सामाजिक सद्भाव कायम गर्नु त एउटा त्यो चाहिँ समाज निर्माणको समाजमा दायित्व पनि भयो नि, त्यसको लागि केही बहस छलफल भएको छ कि छैन?
दाइ। हजुर
हिजो मात्रै तपाईँहरू जिल्ला प्रशासन कार्यालयमा पनि छलफल भएको थियो, यो गरौँ भनेर सम्झौता पनि भएको थियो नि,
हजुर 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 हजुर, त्यसमा कारण दुर्भाग्यवश म चाहिँ समयको अभावले जान भ्याइनँ। हाम्रो समुदायबाट जे हाम्रो धर्मगुरु लगायत केही गाउँका अग्रज व्यक्तित्वहरू जानुभएको थियो। सम्भवतः उहाँहरूसँग पनि बस्न नपाएको हुनाले मैले चाहिँ त्यो विषय बुझ्न पाएन। तर पनि जे भयो त्यो ठाउँमा राम्रैकै कुराहरू भयो र राम्रै कुराहरू लिएर आयो हुन्। देश समाजले त्यो कुराहरूलाई चाहिँ निहालिरहेको अवस्था त छ नि। भनेपछि हिजोको दिनमा त्यहाँ भएको बैठकले एउटा राम्रै प्रतिफल म्यासेज गरेको अपेक्षा।
म्यासेज दिएको छ भन्ने अपेक्षा गर्न सकिन्छ। हिंसा रोक्न र थप तनाव नबढाउनलाई चाहिँ आफ्नो समुदायको तर्फबाट चाहिँ कस्तो खालको सन्देश प्रवाह गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो कुरामा त मैले अझ भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। अहिलेका युवा जेनेरेसनहरू बुझकार छन् डेफिनेटली। त्यो केही केही युवाहरूलाई होला ती जस्तै हामीले भनिहाल्यौँ कुलतमा फसिएका, जिम्मेवारीबाट पर रहेका युवाहरूलाई केही चिजका लोभ प्रलोभनमा पारेर त्यसरी उच्छृङ्खल क्रियाकलाप गराउन बाध्य गराउँछन् होला। नत्र भने विगत अहिलेका पढेलेखाका युवाहरू, सचेत युवाहरूबाट यो चाहिँ पक्कै पनि हुने छैन र भएको पनि छैन र आउने दिनमा हुने पनि छैन।
हुने पनि छैन। समग्रमा एउटा चाहिँ सामाजिक हिंसा रोक्नको लागि चाहिँ तपाईँहरूको समुदाय चाहिँ अग्रसर भएरै लागेको छ भन्न पनि खोज्नुभयो।
एकदम एकदम होइन, लागिरहेछौँ। यो मात्रै होइन कि जस्तै हामी अहिले प्रहरी प्रशासन लगायत हाम्रो जति पनि निकायहरू छ, संयन्त्रहरू हुनुहुन्छ, उहाँहरूसँग लिएर इभन यो मात्रै होइन कि हाम्रो समुदाय मात्रै सेभ हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ प्रहरी लगायत हाम्रो युवा जमात ड्युटीमा खटिराखिएको छ। प्रहरीकै सरहमा हामी, उहाँहरू वर्दीको हुनुभयो, हामी बिना वर्दीको प्रहरी भने जस्तै तपाईँ हामी त्यसरी खटिरहेको अवस्था पनि छ। हामीले छिमेकीलाई पनि याद गरेका छौँ, आफूलाई पनि गरेका छौँ।
त्यो भएपछि के छ, सर्कलमा चाहिँ काहीँ पनि त्यस्ता घुसपैठी टाइपका या त्यस्ता कुनै पनि तत्त्वहरू चाहिँ भित्र नछिरोस् भनेर हामीले चाहिँ त्यसलाई चाहिँ सुरुवाती क्रमबाटै, सुरुवाती दिनबाटै हामीले चाहिँ निगरानीमा राखिरहेको छ।
नछिरोस्। अहिले सबभन्दा चुनौतीको विषय भयो कि मानिसहरू लड्नुभन्दा पनि कसले आएर भड्काउँछ र समाजलाई चाहिँ त्यहाँ उत्तेजित पार्छ भन्ने खालको पनि सबभन्दा ठुलो कुरा भयो।
हजुर हजुर, एकदम
त्यसलाई कन्ट्रोल गर्न पनि तपाईँहरू लाग्नु भएको छ।
एकदम एकदम।
जस्तै अब अहिलेको यो सामाजिक सञ्जाल यहाँले जोड्नु पनि भएको थियो, सामाजिक सञ्जालको यो अफवाहको ठुलो भूमिका नै देखिन्छ कतिपय अवस्थामा चाहिँ गलत सूचना, त्यस्तो मान्छेहरूलाई चाहिँ उत्तेजना फैलाउने, त्यस पछाडि अभिव्यक्तिहरू त्यस्ता उत्तेजक टाइपका चाहिँ अभिव्यक्तिहरू दिने, त्यो रोक्नको लागि चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ कस्ता खालका प्रयत्नहरू भइरहेछन्?
सामाजिक सञ्जाललाई लिएर सर्वप्रथम त यस्तो हामीले सामाजिक संस्थामै सम्भवतः हाम्रै संस्थाबाट हामीले सद्भाव कायम राख्नुपर्छ भनेर एउटा चाहिँ पोस्ट चाहिँ जारी गरेका थियौँ। त्यस पश्चात चाहिँ हाम्रो समुदायहरूको जति पनि पहाडी भेगमा या तराई क्षेत्रमा रहनुभएको छ उहाँहरू सबैसँग टच भएको हुनाले उहाँहरूले पनि त्यो हेर्नुभयो र उहाँ पनि त्यो बिस्तारै चाहिँ त्यो क्रियाकलापहरू भइरहेको थियो। अब यसलाई चाहिँ कसरी लान सकिन्छ भन्ने कुरामा त्यसमा चाहिँ युवा समितिले चाहिँ आफ्नो भूमिका खेलेको थियो। र सामाजिक सञ्जालभित्र जुन हामीले मैले व्यक्तिगत या तपाईँले कसरी त्यसलाई लिनुभएको छ, सामाजिक सञ्जालमा कुनै पनि एउटा सकारात्मक पोस्ट हालिन्छ या नकारात्मक तरिकाले हालिन्छ भने त्यो भित्र घुसेर चाहिँ एउटा, म त यसरी भन्छु, साइबर सेना नै भन्छु तिनीहरूलाई, परिचालन म डेफिनेटली देख्छु।
साइबर सेनाहरू परिचालन भयो,
मैले पनि हाम्रै संस्थामा त्यो एकचोटि हेर्नु होला, त्यो हाम्रो पेजमा पनि छ, त्यहाँ चाहिँ कुनै पनि गलत चाहिँ लेखहरू भाष्यहरू चाहिँ छैन, तर कमेन्टहरू त्यहाँ हेर्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू त्यहाँ घुस्दा रहेछन्।
कमेन्टहरू
तपाईँ हाम्रो त्यो पेजमा त्यहाँ कमेन्ट गर्न पुगिहाल्ने, उनीहरूको चाहिँ मलाई जहाँसम्म लाग्छ ड्युटी नै त्यही खटाइएकै त्यतिको लागि हुन्छ कि त्यहाँ कमेन्ट थ्रुबाट चाहिँ तपाईँको द्वन्द्व सिर्जना गराउने, भड्किलो बनाउने।
भड्किलो बनाउने
जस्तै त्यहाँ कसैले त जानाजानी गरेको सुने ढङ्गले गरेको चाहिँ कमेन्टहरू हुन्छन् नि त। अब म त्यो कमेन्ट हेर्छु, म उत्तेजित हुन्छु अनि मलाई त्यसलाई प्रतिकार गरेर जवाब दिन मन लाग्छ भनेपछि त्यो सोसियल मिडियाको त्यही कमेन्टमै गएर हामी चाहिँ लडिरहेका हुन्छौँ कि, तर त्यो व्यक्तिलाई न मैले देखाएको हुन्छ न उसले देखेको हुन्छ, या उसको सही आइडी हो या ऊ फेक आइडीबाट बोलेछ भन्ने कुराहरू हुँदैन। तर एउटा चाहिँ त्यो टिम, कोर टिमै बनाएर त्यस्ता चाहिँ त्यो कहीँ पनि यदि कुनै पनि घटनाहरू घटाइन्छ र त्यसलाई चाहिँ डिफेन्डिङ गरेर एउटा सङ्घ संस्थाहरू आउँछ भने त्यहाँ फेरि उनीहरूको टिमहरू त्यहाँ घुसेर चाहिँ त्यसलाई चाहिँ अझै भड्काउलो बनाउने हिसाबको चाहिँ कमेन्टहरू लेख्ने राख्ने गर्दो रहेछन्। मैले चाहिँ त्यो यसो एनालाइसिस गरेको छु। हाम्रो यो युवा समितिको पेजमा हामीले चाहिँ यसरी चाहिँ राम्रो एउटा सद्भाव कायम हुनुपर्छ, यसरी चाहिँ झै झगडा गर्नु हुँदैन भन्ने खालको एउटा चाहिँ म्यासेज दिएका थियौँ।
राख्दाखेरि
त्यसमा चाहिँ आएर पनि त्यसरी चाहिँ कमेन्टहरू देखिएको थियो अलिअलि।
त्यस्तो कुरालाई चाहिँ युवाहरूलाई विशेष आग्रह छ कि नपत्याइदिनु होला भनेर हामी अनुरोध पनि गर्छौँ, प्रतिक्रिया पनि दिन पनि परेन।
विशेष नपत्याइदिने पनि र त्यसमा गएर कृपया गरेर कमेन्ट प्रतिक्रिया पनि नदिनु होला, किनभने तपाईँ हामी त त्यसै पनि सचेत छौँ, बुझकार छौँ नि त। अहिलेको जमानाको अहिलेका युवाहरूले त यो कुराहरू बुझ्छन्, यो सब कसरी भइरहेछ के भइरहेछ भन्ने। नत्र भनेदेखि मलाई हजुरले चिनेको कति वर्ष भयो या हजुरलाई चिनेको मैले कति वर्ष भयो भन्ने कुरा त त्यो त तपाईँ हामी हाम्रो सम्बन्धबाटै थाहा छ नि। अनि यो कोही बाहिरी एउटा थर्ड पर्सन व्यक्ति आएर चाहिँ तपाईँ हाम्रो सम्बन्ध बिगारिदिन्छ र हामी चाहिँ उसको पछि लाग्छौँ भन्ने त कमजोरी उसको होइन, तपाईँ हाम्रो।
अब युवाहरूलाई हिंसाबाट टाढा राख्नको लागि धार्मिक तथा सामुदायिक नेतृत्वमा उहाँहरूले पनि भूमिका खेल्नको लागि चाहिँ कसरी सम्भव रहन सक्छ, त्यसलाई कसरी एक्टिभ बनाउनु भएको छ तपाईँहरूले?
यस्तो युवा समितिको उद्देश्य नै त्यही कारणले नै यो दर्ता गर्यो, यसको जन्म भयो जस्तो
एउटा त मुस्लिम युवा समिति भन्ने बित्तिकै युवा केन्द्रित हो भन्ने कुरा देखि नै हाल्छ, तर त्यहाँबाट पनि सेवा प्रवाह गर्ने, युवाहरूलाई सशक्त बनाउनको लागि, सामाजिक विकृतिबाट टाढा राख्नको लागि, उद्यमशीलता सिर्जना गर्नको लागि यी लगायतका कुराहरूलाई तपाईँहरूको भूमिका चाहिँ कसरी खेल्नु भएको छ?
केन्द्र एकदम त्यो त्यो नामले नै। हजुर, यसमा त यस्तो सर्वप्रथम हामी चाहिँ उहाँहरूलाई चाहिँ अब डेफिनेटली त्यहाँ सदस्यता त त्यसरी नै छ। अब उनीहरूलाई उहाँहरू चाहिँ कस्तो भनेदेखि युवा जमात एउटा चाहिँ कस्तो हुन्छ भने उहाँहरूलाई चाहिँ उही काँचो माटो भने जस्तै होइन, उहाँहरूलाई तपाईँ जस्तो रूप दिन चाहनुहुन्छ त्यस्तै त बन्ने हो नि। त्यस कारणले पनि उहाँहरूलाई बिस्तारै हामी त्यो संस्थाभित्र लिएर आउँछौँ, त्यसपछि आफ्नो जिम्मेवारी बोध गराउँछौँ बिस्तारै बिस्तारै। त्यसपछि चाहिँ हामीले चाहिँ आफ्नो जिम्मेवारी समाजभित्र के छ त नि, हाम्रो भूमिका के रहन्छ र हामीले के गर्नुपर्छ भन्ने कुराहरूको थोत्रे ज्ञानहरू चाहिँ दिन्छौँ। र त्यसपछि समाजभन्दा बाहिर निस्केर अरू समुदायभन्दा माथि गएर देश राष्ट्रको लागि भनेर त्यो उद्देश्य राखेका छौँ। अहिले युवा समितिले निरन्तर त्यो कार्यहरू गरिरहेको छ। युवा लक्षित गरेर चाहिँ हामीहरू चाहिँ जस्तै मियापाटनभित्र अहिले हामी बाहिर चाहिँ फराकिलो भएर आउन सकेका छैनौँ, कतिपय कुराहरू आर्थिक अभावको पनि कुराहरू रहन्छ, त्यस कारणले पनि होला, नत्र भने सोच चाहिँ ठुलै छ। त्यसरी नै गरेर हामीले चाहिँ अहिले चाहिँ युवाहरूलाई लक्षित गरेर कुलतबाट हटाउनको लागि चाहिँ व्यायामशालाको चाहिँ निर्माण गरेका छौँ। विगत 2-3 वर्षै भइसक्यो। त्यसपछि चाहिँ खेलकुदका लागि टेबल टेनिसहरू त्यो बाहिरी माहौलमा त्यो युवाहरूलाई चाहिँ अहिलेको विशेष गरेर कस्तो भने एक्टिभ गर्ने, किनभने अहिले तपाईँ हामी पनि देखिरहेका छौँ हाम्रो एउटा युवा जमात चाहिँ मोबाइलमा एकदम लालायित छ, त्यसको लतै बसेछ, एटलिस्ट तपाईँ हामीलाई पनि बसेको छ।
जसरी हुन्छ एक्टिभ बनाउने प्रयास।
यो चिजहरूलाई पनि पर राख्नलाई र युवाहरूलाई खेलकुदमा एट्र्याक्सन गर्न र उहाँहरूलाई हेल्दी बनाउन, उहाँको माइन्ड फ्री गर्न आधै घन्टा भए पनि किन नहोस् यो मोबाइलबाट चाहिँ हामी पर राख्छौँ भन्ने उद्देश्यका साथमा हामीले त्यो खेलकुदलाई पनि अलिकति फोकस गरेर त्यतातिर पनि ध्यान दिइरहेका छौँ।
अहिलेको यो अवस्थामा चाहिँ सरकार, सुरक्षा संयन्त्र र स्थानीय प्रशासनले चाहिँ यो व्यवस्थालाई, यो अवस्थालाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ केही राम्रो पक्षहरू खेलेको जस्तो लाग्छ तपाईँलाई?
डेफिनेटली राज्य
अथवा के खेल्नुपर्छ, के गर्नुपर्छ, सुझाव पनि होला नि।
अब उहाँहरू त अब त्यो निकायमा पोख्त भएर त्यो सबै चिजको ज्ञान लिएर आउनुभएको सङ्गठन हो। त्यसमा चाहिँ मेरो व्यक्तिगत राय भन्ने कुराहरू त त्यस्तो केही पनि छैन, तर अहिलेको परिवेशमा चाहिँ उहाँहरूले जुन भूमिका खेल्नुभएको छ त्यो सराहनीय छ। जस्तै घटना घटियो, पहिला घटना घटियो, घटनाक्रममा हुनसक्छ उहाँहरू छिटो नपुग्नु होला, त्यो सुरुको दिनमा पुग्नु भएन, तर दोस्रो तेस्रो दिनबाट चाहिँ जुन भूमिका चाहिँ देशव्यापी रूपले सिराको कुरा गर्दै हुनुहुन्छ, सायद त्यो कुनै सुनेरी ढङ्गको कुनै प्लानिङ थियो होला, कतैबाट चलिएको थियो होला या के थियो होला, त्यो अब त्यतातिर नजाउँ।
4-5 दिनसम्म पुग्नु भएन।
मैले चाहिँ आफ्नो यही परिवेश पहाडी क्षेत्रमा र आफ्नो ठाउँमा देखिएको कुराहरू गर्दैछु। यहाँ चाहिँ त्यस्तो छैन, एकदम प्रहरीसँग कानुन सरकारी निकायहरूसँग जुन सुरक्षा संयन्त्रहरू छन् ती चाहिँ एकदम राम्रो रूपले सक्रिय छन्, एकदम एकदम
सक्रिय छन्, बोलाउने, मिटिङ राख्ने अनि सम्झाउने लगायतका कुराहरू भइरहेका छन्। अब अहिलेको यो जुन अब राज्यले गरेका भूमिकाहरू पनि राम्रा पक्षहरू पनि छन्। व्यक्तिबाट सुरु भयो, व्यक्तिबाट फेरि टिम जस्तो भयो, त्यो कारणले गर्दाखेरि यही गर्नुपर्छ भन्ने कहिलेकाहीँ हुन सक्छ।
छन्। हजुर,
अहिले अब जस्तै हुन्छ नि, अब राम्रा गरेका पक्षहरू छन्। अब जुन हिंसामा तपाईँलाई पनि महसुस भयो, घुसपैठ भएर त्यो भयो भन्ने कुराहरू, जुन हिंसामा त्यो अवस्था देखियो, पीडितलाई अब सरकारले राज्यले दिने न्यायको कुरा त छँदै, सम्झौता पनि भइरहेछ। अब कस्तो निष्पक्ष खालको भूमिका चाहिँ कसरी खेल्नुपर्छ, अब कसरी जानुपर्छ जस्तो लाग्छ? केही त्यस्तो छैन तपाईँसँग?
यस्तो निष्पक्ष भन्नाले त सरकारले गर्ने निष्पक्ष त डेफिनेटली गरिराखेको पनि अवस्था छ। अब म त्यही नै सोध्छु नि, म आफ्नै हिसाबले, मैले व्यक्तिगत हिसाबले मेरो व्यक्तिगत धारणाले सोच्दाखेरि जस्तै घटना नहुनु थियो, घटना घट्छ, घटना घटाइन्छ, अनि त्यसपछि पीडित पक्षलाई चाहिँ राज्यको तर्फबाट चाहिँ केही समयको मुआब्जा दिएर उहाँहरूलाई चाहिँ थमथमानी कायम गरिन्छ। मैले अधिकांश यो समग्रमा यो अहिलेको घटनामा यो मात्र देखिराखिएको, तपाईँ हामीले देखिराखेको, तपाईँले कसरी चाहिँ लिनुभएको छ, मैले चाहिँ मेरो व्यक्तिगत हिसाबले लिएको कुरा गर्छु।
समग्रमा यही मात्रै होइन, समग्र कुरा गर्दैछौँ।
यसरी दिने थमथमाइने, फेरि अवस्था फेरि साम्य हुँदै आउने, अनि फेरि केही न केही चिजहरूले गर्दा त्यसलाई उत्तेजित बनाएर उदङ्ग गरेर अनि फेरि द्वन्द्व सिर्जना हुने, फेरि यही चली सधैँभरि यसलाई चल्नुभन्दा पनि अब सरकारी निकाय, सुरक्षा निकायले यो कुरालाई पनि ध्यान दिनु पर्यो कि आउने भावी दिनहरूमा यस्ता घटनाहरू घट्न अगावै सचेत भएर त्यस्तो घटना घट्न लागेको अवस्थाको ठाउँहरूलाई चाहिँ पोइन्ट आउट गरेर त्यो ठाउँमा चाहिँ सुरक्षा निकायलाई कसरी हुन्छ बलियो बनाउने र सुरक्षित बनाउने, जनताको सुरक्षा गर्नेतिर लागोस् भन्ने चाहन्छु।
पीडित समुदायहरूको राहत, पुनर्स्थापना र न्यायका लागि तपाईँहरूको मुख्य मागहरू केही छन्
यस्तो पीडितसँग भन्नुभयो भने अब उहाँहरूलाई राहत त कसरी दिने? आर्थिक रूपले, भौतिक रूपले, बाहिरी रूपले जुन छ जुन त्यो सकिहाल्यो है, जीवन बाँच्नुपर्छ।
होला? त्यो त अब सकिँदैन, तर पनि फेरि जीवन हो, बाँच्नुपर्छ, जिउनुपर्छ, त्यसको लागि चाहिँ के गर्नुपर्छ?
त्यो हिसाबले राज्यले त हेरेछ, तर पनि उहाँको चोट घाउ यति छ कि अब जस्तै त्यो कुनै पनि चिजले चाहिँ सकिँदैन होइन, सकिँदैन।
त्यसको त कुनै मलम लगाउनै सकिँदैन, त्यसको त हामीले गर्नै सकिँदैन, तर पनि फेरि जीवन जिउँदाखेरिका केही आधारहरू छन्, ती कुराहरूलाई चाहिँ राज्यले चाहिँ के गरिदियोस् जस्तो लाग्छ?
यस्तो राज्यले आफ्नो अभिभावकत्व जिम्मेवारी निभाइसकेपछि जुन जुन छैन छैन छैन
पीडित समुदाय भनेको एउटा मात्रै छैन, समग्र समुदाय दुई तीन पक्ष नै छ नि, ती सबैले राहत पाउनु पर्यो, न्याय पाउनु पर्यो।
पाउनु पर्यो। राहत पनि कुन हिसाबको र कस्तो भन्ने कुरा हो। आर्थिक रूपले दिएको राहतले त कुनै मान्यतै लिन्छ जस्तो लाग्दैन मलाई व्यक्तिगत हिसाबले हेर्दा। अब ज्यान गुमाउनेले गुमाए, सन्तति गुमाउनेले गुमाए, तर जो गुमाए पनि आफ्नो नेपाली दाजुभाइ गुमाए
तर जे भए पनि जीवन त बाँच्नु पर्यो, फेरि
पर्यो। कठिन छ नि त, कठिन छ, कठिन छ। त्यो परिवारलाई हामीले व्यक्तिगत महसुस गरौँ, त्यो घरमा के बितिरहेछ होला अथवा उहाँहरूको आफन्तमा के भइरहेछ भन्ने कुराहरू हामीले एउटा मानव भइसकेपछि त्यो बुझ्नुपर्छ। त्यसै गरेर पनि म चाहिँ के भन्छु भने यो युवा जमातलाई चाहिँ यति साह्रै उत्तेजित भएर कहीँ पनि सुझबुझका साथमा निस्किने गर्नुहोस्। कसैले हल्ला गरिदिएको भरमा चाहिँ यसरी बाहिर निस्केर हुने नलाग्नुहोस् भन्न चाहन्छु, अनुरोध गर्छु।
लहरमा नलाग्नुहोस्। राज्यको तर्फबाट चाहिँ अब पीडित समुदायलाई चाहिँ यो गरिदिनुपर्छ भन्ने केही मागहरू
राज्यले के नै गर्न सक्छ, के नै गर्न सक्छ? म राज्यसँग प्रश्न, यो यसलाई अन्यथा पनि नलिएर जाउँ, हुनसक्छ यो अहिलेको समय एकदम जटिल छ। मैले केही कुराहरू बोल्दाखेरि मेरो भावनात्मक हिसाबले मैले मनबाट केही सोचिरहेको हुन्छु, मेरो मुखारबिन्दुबाट केही निस्किरहेको हुन्छ, त्यसलाई चाहिँ गलत या सही भन्नेतिर लानुभन्दा पनि अहिले चाहिँ एउटा त्यही मैले भनिहालेँ नि अघि नै, यो साइबर सेना छोडिन्छ सायद हुनसक्छ, यही कुराहरूलाई पनि नेगेटिभिटी पैदा गरेर चाहिँ हुन्छ।
फैलाइदिन सक्छ,
त्यो भएको हुनाले पनि म राज्यलाई त यही नै भन्छु, एकदम जिम्मेवारी हुनुहोस्, जिम्मेवारी बोध गर्नुहोस्। यस्ता आइन्दा आउने दिनहरूमा चाहिँ यस्ता घटनाहरू कहिले पनि नघटोस्। त्यसमा बरु जनताको साथ चाहिन्छ कि युवाको साथ चाहिन्छ कि के छ, राज्य संयन्त्रले पनि त्यो कुराहरूलाई ध्यान दियो। हामी तत्पर छौँ, तपाईँहरू वर्दीवाला राष्ट्रसेवक हुनुहुन्छ, हामी बिना वर्दीका, तर हौँ त नेपाली। त्यस कारणले पनि यस्ता आउने दिनहरूमा यस्ता घटनाहरू नघटोस् र घटाउन नदियोस्। कुनै पनि तत्त्वहरू त्यसरी चाहिँ आउँछ, तिनका पहिचान तत्कालै गरेर त्यसलाई चाहिँ रोकथाम गर्ने प्रयास चाहिँ राज्यले गरोस् र पीडित पक्षलाई राज्यले गर्ने के, म त यहीँ अड्किन्छु। मैले धेरै देखिरहेको छु र अब कुनै पनि घटनाहरू घटिन्छ, कुनै पनि व्यवसायीवाला जस्तै मानव अरू चिजहरूलाई पनि लिएर एउटाको ज्यान गइरहेको हुन्छ, त्यहाँ केही क्षतिपूर्ति दिएर चाहिँ सहानुभूति जनाएर त्यसलाई सकिन्छ, रफादफा गराइन्छ। कि मानवको जीवन त्यति सस्तो भइसकेको, केही चन्द पैसामा त्यतिले हुन्छ त?
तर पछि के भन्ने छ,
अथवा त्यही कुराहरूलाई गरेर थमथमाएर सकिने हो त? होइन नि। त्यो एउटा चिजले चाहिँ त्यो पाठ सिकाउँछ। जस्तै हिजो सिरामा घटेको घटनालाई अब क्षतिपूर्तिमा मात्रै सीमित राखेर अब जे भयो त्यहाँ घटना घटेको थियो, क्षतिपूर्ति राज्यले दियो, हामीले चाहिँ सबै गऱ्यौँ, धार्मिक सहिष्णुतालाई ल्यायौँ, सद्भाव गऱ्यौँ, सबैलाई मिलायौँ भनेर अब ढुक्क हुने दिन छैन। भोलि यो घटना नघट्ला भन्न सकिँदैन, अर्को ठाउँमा नघट्ला भन्न सकिँदैन। त्यस कारणले राज्यको संयन्त्रहरू अहिलेबाट अब हरेक दिनका लागि, हरेक टाइमका लागि सचेत हुनु पर्यो, जागरुक हुनु पर्यो र हरेक ठाउँमा यस्ता घटना घट्नबाट रोक्नु पर्यो राज्यले।
भइसकेकोलाई चाहिँ राज्यले कसरी के गर्नुपर्छ योजना गरोस्, तर अब आउने दिनमा चाहिँ त्यस्ता घटना नघटाउनको लागि राज्य अझै चनाखो बन्नु पर्यो,
चनाखो हुनु पर्यो, चनाखो हुनु पर्यो। नत्र भने त यस्ता घटनाहरू त अब घटाउने तत्त्वहरू छन् भनेपछि उनीहरू त चाहिरहेछन्। त्यहाँ भयो भने अब हुनसक्छ सिरामा सक्सेस भए अब अरू जिल्लामा चाहिँ सर्लान्। त्यस कारणले हरेक ठाउँबाट संयन्त्रहरू चाहिँ अब एक्टिभ हुनु।
बलियो बनाउनु पर्यो राज्यले। नेपाल अब बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएको देश पनि हो। यहाँनिर सबैले सबैलाई सम्मान गर्दै अगाडि बढिरहेको हामी देखि पनि रहेका छौँ। दीर्घकालीन रूपमा चाहिँ यो सद्भाव कायम गर्नको लागि चाहिँ सबै पक्षले चाहिँ कस्तो भूमिका खेल्यो भने चाहिँ हुनसक्छ?
सर्वप्रथम त म यही भन्छु, यो जातीय हावा नलगाउँ, नलगाउँ। सबैभन्दा पहिला हामीले सोच्ने गरौँ, हामी कुनै पनि धर्मबाट चाहिँ बिलोङ गर्छौँ होला, त्यो आफ्नो पाटो छ, आस्थाको विषय हो, त्यसलाई चाहिँ त्यति धेरै पनि गरेर म नबोलौँ, किनभने म धार्मिक, त्यस्तै धार्मिक व्यक्ति पनि होइन र पोलिटिसियन व्यक्ति पनि होइन, म विशुद्ध एउटा सामाजिक संस्थामा रहेको एउटा मानव हो। त्यसकारण म यति नै भन्छु, यसलाई चाहिँ हामीले चाहिँ यो जातीय कुराहरूतिर बढी फोकस नगरौँ। हामी सर्वप्रथम सबैभन्दा पहिला यो सोच्ने गरौँ कि हामी मानव हौँ र मानव जातले एकले अर्काको चाहिँ भलै सोचोस्, उदारवादी कुरै गरोस्, कुवालो नसोचोस्, मानव जातलाई अगाडि लिएर आओस्, धार्मिक जातलाई चाहिँ अगाडि नबढाओस्।
कुभलो नसोचोस्, एकअर्काको संस्कृतिसँग रहेर समावेश हौँ हामी, बोलौँ, हिँडौँ, खाउँ, बसौँ, होइन?
हजुर, हिजोको दिनमा त्यो थिएन, भोलि किन गर्न सकिँदैन? सकिन्छ नि त। तपाईँ हामीमा के छ र त्यस्तो मतलब मेरो जातलाई लिएर अथवा तपाईँको जातलाई लिएर लड्नुपर्ने केही त्यस्ता विषयहरू छन् र छैनन् नि त।
धर्म कसले बनायो? प्रश्न छ नि त, धेरै कुराहरू छन् नि त। त्यो हाम्रो पहुँच हाम्रो सोचभन्दा बाहिरको कुरा पनि नगरौँ, तर मैले मेरो कुरा त गर्न सक्छु नि, तपाईँले तपाईँको कुरा गर्न सक्नुहुन्छ, तर सोच पोजिटिभ हुनु पर्यो, सोचलाई सही बनाउनु पर्यो। धर्मको नाममा बाँडिनु भएन, धर्मको नाममा लडाइँ गर्नु भएन।
अहिले अब सद्भाव जोगाउन सर्वसाधारण नागरिकहरूले चाहिँ अहिले केही ठाउँमा खेलेका भूमिकाहरू हेर्ने हो भने चाहिँ निकै नै सराहनीय छन्। ती कुराहरू अब बिस्तारै त्यसको सर्कुलेट पनि भइरहेको छ। हिजोको दिनमा चाहिँ अन्जानमा थियो भने आज चाहिँ होइन है यो गर्नुपर्छ भनेर सतर्क भएको पनि देखिन्छ। यति बेला नागरिकहरूले चाहिँ कस्तो खालको सुझबुझ र दायित्व देखाउनुपर्छ?
विशेष गरेर त म यही भन्न चाहन्छु, सुझबुझ भन्दा पनि जुन तरिकाले चाहिँ यो लडाइँ यो उद्यममा मचाइयो नि, कारण के थियो?
नेपालमा हिजो पनि तछाड मछाड गरेर झगडा भएको त देखिँदै देखिएन कहिले पनि।
अनि थिएन नि त्यस्तो कुराहरू, कहीँ कतै पनि सुनिएन, देखिएन पनि। मैले भनिहालेँ, एउटा चाहिँ छिमेकी मुलुकको चलचित्रमा मात्रै भेटिन्थ्यो यो कुराहरू, काल्पनिक कथामा भेटिन्थ्यो, तर यसलाई यथार्थमा अहिले चाहिँ के गरियो, लादिएछ बल जबरजस्ती। सायद ती तत्त्वहरूले त्यही काल्पनिक मुभीहरू चलचित्रहरू हेरेरै यो सिकेका होलान् र हामीले पनि त्यो पोजिटिभ कुराहरू त्यहीँबाट सिक्ने हो। अहिले नेपाल चाहिँ म भन्छु पोजिटिभ पनि छन्, एकदम एकदम दिएको हुन्छ, तर नेगेटिभ तत्त्वहरू पनि हुन्छन्।
र फिल्ममा त नेगेटिभ सँगसँगै पोजिटिभ पनि हुन्छ नि, मेसेज त पोजिटिभ दिन खोजिरहेको हुन्छ नि।
भनेको पोजिटिभको काम तपाईँ हामीले गर्ने हो। अब छन् नि त, त्यो चलचित्रमा पनि त हुन्छ नि, योद्धाहरू छन् नि त, राम्रा कुराहरू सिकाइएको पनि हुन्छ नि, नराम्रो सँगसँगै राम्रो। त्यो भएर हामी पनि त्यही क्यारेक्टरमै घुसेर काम गरौँ न। जस्तै अहिले म भन्नै पर्दा छिमेकी मुलुकको एउटा मुभी बनाएको थियो, नायक मुभी। अहिले देशको अवस्था त्यही छ, नायक मुभी चलिरहेको छ नेपाल। त्यही हो, केही सिन अघि पछाडि मात्रै भएको छ नेपालमा। तर सरस्वती म यो भन्न खोजेँ होइन, त्यो मुभी हेरेर त्यो मुभीको प्रोत्साहन या त्यसको एडभर्टाइज गर्न आएको, तर स्टोरी चाहिँ त्यसरी नै लेखिएछ नेपालको अहिले विगतमा हेर्नु होला। त्यसको केही सिन अगाडि या पछाडि छ, नत्र भने नेपालीको अहिलेको यथार्थसँग एकदम मेल खाएको छ।
अहिले अब यो संवेदनशील घडीमा सञ्चार माध्यमहरूले, त्यस पछाडि सोसियल मिडिया चलाउने व्यक्तिहरूले चाहिँ कस्तो भूमिका निर्वाह गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो त तपाईँ हाम्रो जिम्मेदारी दायित्व नै हो। यो सत्य तथ्य जुन आउनुपर्ने चिजहरू र जति आउनुपर्ने छ त्यतिमै सीमित रहेर गरिदियो। तपाईँ हाम्रो सबैभन्दा उही राज्यले भन्छ नि, तपाईँ हामीले नै भन्छौँ देशको चौथो अङ्ग हो, हामीले त्यो जिम्मेवारी निभाएछौँ त नि। तपाईँ आफैले आफैलाई प्रश्न गर्नुहोस्, मैले भन्नु पर्दैन होला नि त्यो कुराहरू त, या कोही अर्को व्यक्ति आएर भन्नुपर्ने हो जस्तो मलाई लाग्दैन। त्यो कुराहरू तपाईँ आफैले आफैलाई सोध्नुहोस्, प्रश्न गर्नुहोस्, मैले त्यो जिम्मेवारी निभाएछु कि निभाएको छैन। सोसियल मिडिया यो जति पनि न्युजकर्ताहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, समाचार सम्प्रेषण गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म विनम्रताका साथ हात जोडेरै भन्छु, तपाईँहरूले जे जति यथार्थ कुरा छ त्यति मात्रै गरिदिनुहोस्, जे
गलत समाचार सम्प्रेषण नगरिदिनुहोस्, गलत नलेखिदिनुहोस्,
नगरिदिनु होला कृपया। मैले यो पनि भन्न फेरि यो आरोप पनि लगाएको होइन कि तपाईँहरूले गलत छाप्नुहुन्छ, गलत भन्नुहुन्छ भन्ने कुरा छ नि त, घुसपैठी देखिए नगरिदिनुहोस् भन्ने एउटा आग्रह मात्रै हो।
तर काहीँ कतै त्यसरी भयो भने नगरिदिनुहोस्,
त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ त्यो भूमिका खेलिदिनु भयो भने तपाईँहरूले डेफिनेटली तपाईँहरू पनि तपाईँहरूले सही तरिकाको जिम्मेवारी निभाइदिनु भयो भने त्यसले पनि ठुलो काम सकारात्मक सन्देश पनि।
सकारात्मक सन्देश दिन्छ। मेरो अन्तिम प्रश्न यहाँलाई चाहिँ, अहिले यो तनावमा रहेका सबै नेपालीलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
यस्तो सम्पूर्ण अब देश विदेशमा जहाँ पनि विशेष गरेर अझ हाम्रा नेपाली दाजुभाइहरू विदेश हुनेहरूलाई चाहिँ चिन्ताले सताइरहेको छ होला होइन। त्यही भएर मैले अघि नै भने हजुरहरूलाई सामाजिक सञ्जाल यो विदेशमा हुनेले त हेर्ने भनेको यही न्युज सामाजिक सञ्जाल नै हो नि, त्यसमा सही ढङ्गको सही सम्प्रेषण सही न्युज गयो भनेदेखि उहाँहरू ढुक्क हुनुहुन्छ। अहिले त हामीहरूभन्दा बढी चिन्तित त हाम्रा विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ, आमा बुवा, दाजु दिदीबहिनीहरू हुनुहुन्छ। त्यस कारणले पनि उहाँहरू लगायत हाम देशवासी नेपाली दाजुभाइ सम्पूर्णमा म एउटै कुरा गर्न चाहन्छु, यस्ता हो हल्लाको पछाडि नलागौँ, यस्ता कुठित कुराहरूमा नलागौँ, सामाजिक सञ्जालभित्र गएर हामी झैझगडा गर्ने काम नगरौँ, आपसी भाइचारा जुन हिजोको दिनमा थियो त्यसलाई कायमै राखौँ र आउने दिनहरूमा यस्ता खालका कमी कमजोरीहरूलाई चाहिँ तपाईँ हामीले नै उन्मूल गर्ने हो। तपाईँ हामीले नै एकअर्कालाई साथ दिएर चाहिँ यसलाई चाहिँ सुरक्षित समाजको रूपमा, सुरक्षित देशको रूपमा चाहिँ हामीले चाहिँ अगाडि लाने हो। त्यस कारणले पनि आउने भावी दिनहरूमा यस्ता खालका घटनाहरू चाहिँ नघटाइयोस् भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन्छ।
हस् हस् हस्, धन्यवाद हजुरहरूलाई पनि यो कार्यक्रममा बोलाइदिनु भयो र यसरी चाहिँ आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो। सम्भवतः यो मेरो पहिलो अन्तर्वार्ता, त्यसमा चाहिँ हजुरहरूले यसरी एउटा पारिवारिक वातावरणमा जुन हिसाबले चाहिँ एउटा न्युज कलेक्ट गरिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्छु। र सबै जति पनि युवाहरू हुनुहुन्छ जसले चाहिँ यो भोलिको दिनमा कुन समयमा टेलिकास्ट हुनेछ, यो न्युज हेर्ने बेलामा र यो हेरिसकेपछि कृपया गरेर यसमा केही त्रुटिहरू भएछन् भने त्यसलाई चाहिँ
सुझाव दिनुहोला।
सुझाव दिनुहोला र सम्पूर्ण युवाहरू चाहिँ अब सचेत रहनुहोला र आउने दिनहरूमा सम्पूर्णले आफ्नो आफ्नो जिम्मेवारीलाई बोध गर्दै काम गर्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम प्रश्नमा आज हामीले कुराकानी गरेका थियौँ नेपाल मुस्लिम युवा समितिका अध्यक्ष अव्वास अलिमियासँग। यति बेला सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको यो साम्प्रदायिक घटनापछि त्यसले केवल स्थानीयलाई मात्रै असुरक्षित महसुस बनाएको छैन, पुरै देशलाई असुरक्षित महसुस गराएको छ। र त्यो सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय स्तरमा आफ्नो जागिरको सिलसिलामा जानुभएका दाजुभाइहरूलाई पनि पीडाको महसुस भएको छ होला। पीडित पक्कै पनि नहुनुहोस्, राज्य संयन्त्रले काम गरिरहेको छ। तपाईँहरूले फेसबुक सामाजिक सञ्जालमा आउने मिथ्या गलत सूचनालाई पनि आफूले अनुसरण नगर्नुहोला, त्यसलाई सत्य तथ्य पनि जाँच्नुहोला भन्दै हाम्रो यो अन्तर्वार्ताको उद्देश्य पनि समाजमा साम्प्रदायिक सद्भाव कायम गरौँ, हामी सबै नेपाली हौँ, नेपालीको पहिचानलाई कायम राखौँ भन्ने उद्देश्य रहेको छ। यो उद्देश्यमा यहाँहरूले पनि साथ दिनुहुन्छ भन्ने अपेक्षासहित आजको श्रृङ्खलाबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।